सर, हजुरको साउन्ड म्युट छ।
ओके, ल गुड इभिनिङ, नमस्ते सबैजनामा। हामी चाहिँ हिजो सिम्पल इपिथेलियम र कम्पाउन्ड इपिथेलियमको बारेमा पढ्दै थियौँ है। र सिम्पल इपिथेलियममा सिम्पल कुरा चाहिँ के छ भने याद गर्ने, एउटा यो बेसमेन्ट मेम्ब्रेन हुन्छ र यसको माथि चाहिँ यस्तो एक तले घर, जस्ट सम्झिनु होला, एक तले घर यस्तो छ र बिचमा एउटा न्युक्लियस छ। यसलाई हामी के भन्छौँ त? यसलाई चाहिँ हामीले सिम्पल इपिथेलियम टिस्यु भनेर भन्छौँ। अर्को हुन्छ के भने कम्पाउन्ड इपिथेलियम। यसमा पनि एउटा के छ त भने बेसमेन्ट मेम्ब्रेन यस्तो छ है। यसमा बेसमेन्ट मेम्ब्रेन माथि टिस्यु यसरी अडिएको हुन्छ, तर यसमा एकभन्दा बढी यस्तो टिस्यु यस्तो यहाँनिर लाइनिङ गरेको हुन्छ। त्यसलाई हामी के भन्छौँ त? कम्पाउन्ड इपिथेलियम भनेर भन्छौँ। जसलाई चाहिँ हामी के भन्छौँ त? कम्पाउन्ड इपिथेलियम भनेर चाहिँ भन्छौँ है। अब सिम्पल इपिथेलियममा चाहिँ हामी टाइप चाहिँ हिजो कहाँसम्म पढेको छौँ भने ट्रान्जिसनल इपिथेलियमसम्म पढिसकेको छौँ हैन। हामी कहाँसम्म पढिसकेको छौँ त? ट्रान्जिसनल इपिथेलियम चाहिँ पढिसकेका छौँ हैन। अब अलिअलि कुरा चाहिँ हामीले बुझ्न पर्ने कि कुन इपिथेलियम चाहिँ कहाँनिर रहेको हुन्छ भन्ने कुरा चाहिँ इक्जामको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट छ है। त्यो चाहिँ इक्जामको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, ठिक छ। अब सिम्पल इपिथेलियमको टाइप हामी के के सिम्पल इपिथेलियमको के के टाइप हुन्छ पढेको त? एउटा स्क्वामस इपिथेलियम हुन्छ जसमा एउटा मात्र यस्तो एक तला घर छ र न्युक्लियस बिचमा छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? सिम्पल स्क्वामस इपिथेलियम भनेर भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने सिम्पल है, त्यसलाई चाहिँ हामीले सिम्पल स्क्वामस इपिथेलियम भनेर चाहिँ भन्छौँ है। अब सिम्पल स्क्वामस इपिथेलियम चाहिँ कहाँ रहेको हुन्छ त? यो हिजो सायद पढाएको छु मैले, एल्भियोलाईमा रहेको हुन्छ, त्यस्तै ब्लड भेसल्समा हैन, एल्भियोलाईमा, ब्लड भेसल्समा, किडनीको बाउमेन्स क्याप्सुल जुन हुन्छ हैन, किडनीको बाउमेन्स क्याप्सुल जुन हुन्छ त्यसमा चाहिँ रहेको हुन्छ। त्यस्तै कार्डियोमा है त, हार्टमा पनि यो सिम्पल इपिथेलियमको चाहिँ लाइनिङ चाहिँ रहेको हुन्छ, ठिक छ। अब मोस्ट इम्पोर्टेन्ट इक्जामको लागि है त, अब अर्को चाहिँ कुन इपिथेलियम त? सिम्पल कोलुमनार इपिथेलियम है। अर्को चाहिँ कुन इपिथेलियम त? सिम्पल कोलुमनार इपिथेलियम है, सिम्पल कोलुमनार इपिथेलियम, ठिक छ। अब सिम्पल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? यस्तो एउटा बेसमेन्ट मेम्ब्रेन भएको र यसमाथि सिम्पल एक तल्ले घर मात्र यस्तो भएको र न्युक्लियस बिचमा भएको हैन। तर यो जुन छ एक तले घर, त्यो चाहिँ कोलुमनार सेपको भएको। कस्तो त? कोलुमनार हैन, कोलुमनार सेपको, कोलम सेपको भएको, यस्तो यस्तो कोलम सेप, यसमा यस्तो यस्तो कोलम सेप हुन्छ जसलाई हामी के भन्छौँ त? सिम्पल कोलुमनार इपिथेलियम भनेर चाहिँ भन्छौँ है। अब यसको लोकेसन चाहिँ कहाँ कहाँ हुन्छ त भन्ने कुरा चाहिँ हामी कोलुमनार इपिथेलियम एकदमै सोध्छ। यसको लोकेसन भनेको हामी के याद गर्नु पर्यो त? एउटा टक्सिपी भनेर, टिओके सी र पी है, टक्सिपी भनेर फर्मुला याद राख्नु, टिओसी अनि पी, टक हैन। अब टीबाट चाहिँ के हुन्छ त भने यो चाहिँ थाइरोइडमा रहेको हुन्छ हैन। त्यस्तै टीबाट अर्को के त भन्दा टेस्टिजमा रहेको हुन्छ। ओबाट कहाँ रहेको हुन्छ त? ओभेरीमा रहेको हुन्छ। केबाट चाहिँ किडनीको प्रोक्सिमल कन्भोलेटेड ट्युबुल र डिस्टल कन्भोलेटेड ट्युबुल हुन्छ नेफ्रोनको स्ट्रक्चरमा, त्यहाँ रहेको हुन्छ। अर्को सीबाट कहाँ त भन्दाखेरि भने कोरोइड प्लेक्सस है, कोरोइड, सी र पीबाट कोरोइड प्लेक्सस। कोरोइड प्लेक्सस भनेको चाहिँ जहाँबाट सेरिब्रो स्पाइनल फ्लुइडको चाहिँ के हुन्छ त? रिलिज हुन्छ, त्यसलाई हामी के भन्छौँ त? कोरोइड प्लेक्सस रहेको हुन्छ है। त सिम्पल कुरा, सिम्पल यो कोलुमनार टाइपको इपिथेलियम कहाँ रहेको हुन्छ त?
यो निमोनिक याद गर्नु होला, टक सिपी भनेर याद गर्नु होला कोलुमनार इपिथेलियलको लागि है। कोलुमनार इपिथेलियलको लागि हामीले कुन फर्मुला याद गर्ने त? कोलुमनार इपिथेलियमको लागि चाहिँ हामीले टक सिपी भनेर याद गर्ने। ल, अब यो कोलुमनार इपिथेलियम जुन छ नि, कोलुमनार इपिथेलियल जुन छ नि, यसको पनि के हुन्छ त भन्दा केही उपप्रकारहरू हुन्छ, जसलाई चाहिँ हामीले सब टाइप भनेर भन्छौँ। के भन्छौँ त? सब टाइप भनेर भन्छौँ, ठिक छ। अब एउटा चाहिँ के हुन्छ त भन्दाखेरि भने सिम्पल कोलुमनार हुन्छ है। एउटा चाहिँ के हुन्छ भने सिम्पल कोलुमनार इपिथेलियम हुन्छ है, सिम्पल कोलुमनार इपिथेलियम चाहिँ हुन्छ, ठिक छ। जसमा चाहिँ के हुन्छ भने यस्तो एउटा बेसमेन्ट मेम्ब्रेन र यस्तो सिम्पल बराबर वेमा कोलुमनार सेपको चाहिँ टिस्यु रहेको हुन्छ, जसलाई चाहिँ हामीले सिम्पल कोलुमनार इपिथेलियम भन्छौँ। तर यसमा न्युक्लियस के हुन्छ त? मुनिपट्टि रहेको हुन्छ, बेसमेन्ट मेम्ब्रेनको नजिकमा चाहिँ न्युक्लियस रहेको हुन्छ, ठिक छ। अनि यस्तो प्रकारको इपिथेलियम चाहिँ कहाँ पाउँछ लोकेसन भन्दाखेरि भने यस्तो प्रकारको इपिथेलियम कहाँ पाउँछ भने स्टोमेकमा पाउँछ, ठिक छ। त्यस्तै इन्टेस्टाइनमा पाउँछ, कहाँ पाउँछ त? स्टोमेकमा पाउँछ, इन्टेस्टाइनमा पाउँछ है। र अर्को कुरा अरू कहाँ पाउँछ त? युटेरसमा पाउँछ। अरू कहाँ पाउँछ त? युटेरसमा पाउँछ यो सिम्पल कोलुमनार इपिथेलियम है। अब अर्को सब टाइपमा छ यो कोलुमनार इपिथेलियमको के त भन्दाखेरि भने अर्को सब टाइपमा छ बी नम्बरमा कि सिलिएटेड है। अर्को सब टाइपमा छ सिलिएटेड कोलुमनार इपिथेलियम है, सिलिएटेड कोलुमनार इपिथेलियम, ठिक छ। अब फेरि हामी बेसमेन्ट मेम्ब्रेन बनाउने, यस्तो एउटा कोलुम बनाउने, के बनाउने त? कोलुम बनाउने हैन, बेसमेन्ट मेम्ब्रेन बनाउने, कोलुम बनाउने है। र यसको माथिपट्टि यस्तो के हुन्छ त? प्रोजेक्सन हुन्छ, फिङ्गर लाइक प्रोजेक्सन, यस्तो सिलियाहरू चाहिँ निस्केको हुन्छ। यस्तो सिलियाहरू के हुन्छ त? यसको माथिबाट निस्केको हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त? सिलिएटेड कोलुमनार इपिथेलियम भनेर भन्छौँ। जसलाई चाहिँ हामी के भन्छौँ त? सिलिएटेड कोलुमनार इपिथेलियम भनेर चाहिँ भन्छौँ है। अब यस्तो सिलिएटेड कोलुमनार इपिथेलियम कहाँ हुन्छ त भन्दाखेरि यस्तो सिलिएटेड कोलुमनार इपिथेलियम कहाँ हुन्छ त? अब यसको लोकेसनको लागि चाहिँ हामीले बोयफ्रेन्ड है त, बोयफ्रेन्ड बिएफ भनेर चाहिँ हामीले फर्मुला याद राख्ने। बीबाट के हुन्छ त भने बीबाट ब्रेन हुन्छ है, र एफबाट के हुन्छ त भने फ्यालोपियन ट्युब है त। एफबाट के हुन्छ त? फ्यालोपियन ट्युब। धेरै भिभिआई छ इक्जाममा, कहिलेकाहीँ यो सोधिरहेको हुन्छ कि फ्यालोपियन ट्युबमा कुन प्रकारको इपिथेलियम पाउँछ त? फ्यालोपियन ट्युबमा चाहिँ हामीले के भन्नु पर्यो त भन्दा सिलिएटेड कोलुमनार इपिथेलियम पाउँछ। फ्यालोपियन ट्युबमा कुन इपिथेलियम पाउँछ त हामीले के भन्नु पर्यो भने सिलिएटेड कोलुमनार इपिथेलियम भनेर चाहिँ पाउँछ है। अब यसपछि चाहिँ हाम्रो अरू केही धेरै हामीले इपिथेलियमको बारेमा धेरै रट्नु पर्दैन। एउटा इपिथेलियम यो कम्पाउन्ड इपिथेलियममा छ, के त भन्दाखेरि भने ट्रान्जिसनल इपिथेलियम हैन। यो कम्पाउन्ड इपिथेलियमको टाइप हो, कुन त? सिम्पल इपिथेलियम भन्दा पनि कम्पाउन्ड इपिथेलियमको टाइप हो, के त भन्दाखेरि भने transitional epithelium. Transitional epithelium compound इपिथेलियमको type हो भन्ने बित्तिकै हामी एउटा बेसमेन्ट मेम्ब्रेन बनाउने, हामीले के गर्ने त भन्दाखेरि पनि एउटा बेसमेन्ट मेम्ब्रेन बनाउने हैन। बेसमेन्ट मेम्ब्रेन माथि फेरि यस्तो घर बनाउने है, फेरि यस्तो टिस्युको लेयर बनाउने है, र यसमाथि एउटा तन्किने प्रकारको स्ट्रेचेबल खालको एउटा यस्तो स्ट्रक्चर हुन्छ जसले चाहिँ यो इपिथेलियमलाई चाहिँ के गर्छ भने तन्काउनमा मद्दत गर्छ। के गर्छ त? यो तन्किने है त, यो इपिथेलियमको जुन टाइप छ तन्किने प्रकारको है त, तन्किने प्रकारको यसको नेचर हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ? यसलाई चाहिँ हामीले ट्रान्जिसनल इपिथेलियम भनेर भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ त? ट्रान्जिसनल इपिथेलियम भनेर चाहिँ भन्छौँ। याद गर्नुहोला, यो ट्रान्जिसनल इपिथेलियम चाहिँ कहाँनिर हुन्छ त? यसको लोकेसनको कुरा गर्ने हो भने हाम्रो युरिनरी ब्ल्याडरमा है त। युरिनरी ब्ल्याडरमा कस्तो प्रकारको इपिथेलियम हुन्छ त? ट्रान्जिसनल इपिथेलियल हुन्छ, ठिक छ। यो पनि एकदम धेरै भिभिआई हो, इक्जाममा धेरै पटक सोधिसकेको छ। जस्तो कि अब हामीले मानौँ न थोरै 200 ml जति युरिन युरिनरी ब्ल्याडरमा आयो भने हामीलाई थाहा भइहाल्छ कि अब पिसाब गर्नुपर्छ भनेर। तर कहिलेकाहीँ हामी बसमा हुन्छौँ अनि त्यहाँनिर धेरै पिसाब जम्मा हुन थाल्छ, पिसाब फेर्न नपाएर। त्यहाँनिर कसरी कसरी त्यो मेकानिजमले काम गर्छ त? त्यहाँ त्यो ट्रान्जिसनल इपिथेलियल हुन्छ र ट्रान्जिसनल इपिथेलियल भएको कारणले गर्दाखेरि त्यो स्ट्रेचिङ नेचरको हुन्छ र युरिनरी ब्ल्याडर तन्किएर चाहिँ त्यहाँनिर लार्ज भोल्युम अफ युरिन चाहिँ अटाउन चाहिँ सकेको चाहिँ हुन्छ है। ल, अब चाहिँ नेक्स्ट अर्को हामी कम्पाउन्ड इपिथेलियममा के पढ्छौँ भने स्ट्रेटिफाइड है त, स्ट्रेटिफाइड स्क्वामस भनेर पढ्छौँ। स्ट्रेटिफाइड स्क्वामस, जहाँ यो स्ट्रेटिफाइड भन्ने शब्द भन्यो नि, यो भनेको तपाईँले के बुझ्नु होला भने दुई तले घरलाई स्ट्रेटिफाइड भनेर भन्छ। दुई तले घरलाई के भनिन्छ त? स्ट्रेटिफाइड भनिन्छ। र जहाँ दुई तले घरको कुरा आउँछ त्यो भनेको के हो त? कम्पाउन्ड हो है। सो स्ट्रेटिफाइड स्क्वामस कसको प्रकार हो त? कम्पाउन्ड इपिथेलियलको प्रकार हो, ठिक छ। अब यो स्ट्रेटिफाइड स्क्वामस इपिथेलियल पनि दुई प्रकारको हुन्छ। एउटा के त भन्दाखेरि भने किराटिनाइज हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि भने नन किराटिनाइज हुन्छ। अर्को भनेको के त? नन किराटिनाइज। अब जस्तो कि स्ट्रेटिफाइड छ भने यो दुई तले घर भएको इपिथेलियल टिस्यु भयो। अब यसको माथिपट्टि एउटा मरेको जस्तो टिस्यु होइन, एउटा यस्तो टिस्यु चाहिँ प्रेजेन्ट हुन्छ जसलाई चाहिँ हामी के भन्छौँ त? किराटिनाइज टिस्यु भन्छौँ। र जसकोमा चाहिँ हुँदैन त्यसलाई चाहिँ हामीले नन किराटिनाइज भनेर भन्छौँ है। त किराटिनाइज चाहिँ कहाँ कहाँ हुन्छ त भन्दाखेरि भने नेलमा हुन्छ, त्यस्तै हेयरमा हुन्छ, त्यस्तै स्किनमा हुन्छ। मोस्टली यो किराटिनाइज कहाँनिर हुन्छ भने ड्राई भएको ठाउँमा, जहाँ चाहिँ सुक्खा हुन्छ नि त्यो ठाउँमा चाहिँ के हुन्छ त भने यो किराटिनाइज्ड इपिथेलियम हुन्छ। कुन इपिथेलियम त? किराटिनाइज्ड इपिथेलियम हुन्छ, ठिक छ। अब अर्को चाहिँ नन किराटिनाइज छ। यो भनेको चाहिँ कहाँ हुन्छ त भन्दाखेरि भने जहाँ वेट, जहाँ चाहिँ भिजेको ठाउँ हुन्छ, जहाँ चाहिँ एकदमै भिजेको ठाउँ हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यसलाई चाहिँ हामीले नन किराटिनाइज्ड इपिथेलियम भनेर चाहिँ भन्छौँ। जस्तो कि एज फर इक्जाम्पल भेजाइनामा होइन, एज फर इक्जाम्पल भेजाइनामा होइन, त्यस्तै एनसमा है, त्यस्तै जिब्रोमा, टङमा हुन्छ होइन, त्यस्तै इसोफ्यागसमा है। कुन प्रकारको चाहिँ इपिथेलियम हुन्छ त भन्ने हो भने non keratinized stratified squamous epithelial हुन्छ भनेर चाहिँ हामीले भन्नु चाहिँ पर्यो। ल, अब इपिथेलियल टिस्यु चाहिँ हामी स्टिल पढिसकेपछि अब हामी नेक्स्ट चाहिँ अर्को कुन टिस्युको टाइप छ त दुई नम्बरमा चाहिँ हामीले के पढेको थियौँ हिजो त? अर्को चाहिँ नेक्स्ट टिस्युको टाइप चाहिँ कनेक्टिभ टिस्यु भनेर चाहिँ पढेको थियौँ होइन। अब कनेक्टिभ टिस्यु भन्ने यो शब्दले नै के जनाइरहेछ भने कि एक अर्गेन अरू अर्गेनसँग जोड्ने काम गर्छ, यसले सपोर्ट गर्ने काम गर्छ, कनेक्ट गर्ने काम गर्छ। सो यसलाई चाहिँ के भनिएको छ त? यसलाई चाहिँ कनेक्टिभ टिस्यु भनेर चाहिँ भनिएको छ होइन। त कनेक्टिभ टिस्युको एक्सप्लेनेसन हामीले गर्दाखेरि कसरी गर्नु पर्यो त भन्दा connect one organ होइन, one organ to other organ अथवा एनदर अर्गेन, अदर अर्गेन अथवा ग्ल्यान्ड होइन, अथवा टिस्यु पनि हामी भन्न सक्छौँ। त्यसलाई चाहिँ के भनिन्छ त? कनेक्टिभ टिस्यु भनेर चाहिँ भनिन्छ। र अर्को कुरा यसलाई चाहिँ अर्को नामले सपोर्टिङ टिस्यु पनि भन्छ, किनभने एक अर्कालाई चाहिँ के गरेको हुन्छ, कनेक्ट गरेर राखेको हुन्छ, सपोर्ट गरेर राखेको हुन्छ। त्यसकारण यो कनेक्टिभ टिस्युलाई चाहिँ अर्को नामले चाहिँ के भनिएको हुन्छ त? अर्को नामले चाहिँ सपोर्टिभ टिस्यु भनेर भनिएको छ है। कनेक्टिभ टिस्युको अर्को नाम चाहिँ के छ त भन्दाखेरि भने सपोर्टिभ टिस्यु भनेर चाहिँ भनिएको छ, ठिक छ। अब साथीहरू, हामी यो कनेक्टिभ टिस्युको एनाटोमिकल स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त हैन, अब यो कनेक्टिभ टिस्युको एनाटोमिकल स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले पढ्छौँ, ठिक छ। अब कनेक्टिभ टिस्युको एनाटोमिकल स्ट्रक्चर पढ्दाखेरि जस्ट हामी अलिकति यो निमोनिकको लागि म तपाईँहरूलाई सिम्पल तरिका बताइदिइरहेको छु। मान्नुहोस् कि तपाईँहरूले चाहिँ खाना पकाउँदाखेरि हैन, यो एउटा के राख्नुहुन्छ त, सुरुमा कराई राख्नुहुन्छ हैन। खाना हामी तपाईँ जोसुकैले पनि मानौ कि तरकारी बनाउनु छ भने के राख्नु पर्यो त, कराई राख्नु पर्यो हैन। त तरकारीमा चाहिँ एज फर इक्जाम्पल के राख्नुभयो त, नुडल्स, तपाईँलाई नुडल खान मन छ हैन, नुडल खान मन छ, यस्तो तपाईँले चाउचाउको टुक्रा चाहिँ राख्नुभयो, यस्तो नुडल्स चाहिँ राख्नुभयो। त जुन नुडल्स लाइक एउटा स्ट्रक्चर छ एउटा यो भइहाल्यो, ठिक छ। त्यस्तै अब नुडल राखिसकेपछि तपाईँले यस्तो त्यसमा के राख्नुहुन्छ भने नुन, मसला, तेल, खुर्सानी अनि पानी झोल बनाउनको लागि सबै राख्नुहुन्छ हैन। अब तपाईँले पानी पनि राख्नुभयो है। अब त्यसपछि पानी राखिसकेपछि अझै तपाईँले त्यसमा मासु पनि थप्न मन लागेको छ भने तपाईँले के गर्नुहुन्छ त, मासुको चोक्टाहरू पनि, मासुको टुक्राहरू पनि यहाँनिर राख्नुहुन्छ। के राख्नुहुन्छ त, मासुको टुक्राहरू पनि राख्नुहुन्छ, ठिक छ। त सरसर्ती हामीले यो हेर्दाखेरि चाहिँ साथीहरू, यो हेर्दाखेरि चाहिँ हामीले के हेऱ्यौँ त, यो कनेक्टिभ टिस्युको एनाटोमिकल स्ट्रक्चर हेर्दाखेरि यस्तो देखिन्छ है। जस्ट तपाईँलाई याद गर्नुको लागि मैले ट्रिक बताएको हो। अब यो जुन चाउचाउको जुन यहाँनिर हामीले राखेको छौँ नि, त्यो चाउचाउ जस्तो स्ट्रक्चरलाई चाहिँ के भन्छ त भन्दाखेरि भने कनेक्टिभ टिस्युलाई माइक्रोस्कोपमा हेर्दाखेरि यसलाई चाहिँ फाइबर भनेर भन्छ। यसलाई चाहिँ के भन्छ त, फाइबर भनेर भन्छ। र यो जुन पानी, नुन, मसला, तेल, खुर्सानी हामीले भन्यौँ नि, यसलाई चाहिँ के त भन्दाखेरि भने ग्राउन्ड सब्सटान्सेस भनेर भन्छ। यसलाई चाहिँ के भन्छ त भन्दाखेरि भने यसलाई ग्राउन्ड सब्सटान्सेस अथवा यसलाई चाहिँ म्याट्रिक्स भनेर भन्छ। यसलाई चाहिँ के भन्छ त, म्याट्रिक्स भनेर भन्छ। र यो जुन मासुको टुक्रा यहाँ जस्तो हामीले यहाँ देख्यौँ नि, यसलाई चाहिँ हामी के भन्छौँ त, सेल भनेर भन्छौँ। त कनेक्टिभ टिस्युको एनाटोमिकल स्ट्रक्चर हेर्दाखेरि एउटा मासुको टुक्रा जस्तो जुन भाग छ त्यसलाई चाहिँ हामी सेल भन्यौँ होइन। र पानी, झोल जुन छ लिक्विड पदार्थ छ त्यसलाई हामीले म्याट्रिक्स अथवा ग्राउन्ड सब्सटान्सेस भनेर भन्छौँ। र अर्को चाहिँ जुन नुडल लाइक स्ट्रक्चर छ त्यसलाई चाहिँ हामी के भन्छौँ त साथीहरू, त्यसलाई चाहिँ हामीले फाइबर भनेर भन्छौँ है। त कनेक्टिभ टिस्युको एनाटोमिकल स्ट्रक्चर चाहिँ हामीले हेर्दाखेरि के के देखा पर्यो त भन्दा, के के देखा पर्यो त, एउटा फाइबर देखा पर्यो, एउटा ग्राउन्ड सब्सटान्सेस देखा पर्यो, र अर्को चाहिँ के देखा पर्यो त भन्दाखेरि भने चाहिँ अर्को चाहिँ सेल चाहिँ देखा पर्यो। अर्को के देखा पर्यो त, अर्को चाहिँ सेल देखा पर्यो, ठिक छ। अब हामी यो एकदमै इम्पोर्टेन्ट छ कनेक्टिभ टिस्यु, रिटेनमा पनि सोध्छ, यस सम्बन्धी एउटा रिटेन क्वेसन पनि छ, म तपाईँलाई क्वेसन देखाउँछु है। अब हामी कुरा गरौँ, अब हामी एक एक कुराको बारेमा चाहिँ यहाँ जुन पढ्छौँ। अब कनेक्टिभ टिस्युमा जुन फाइबर जुन छ यसले के काम गर्छ त भन्दाखेरि भने यसले स्ट्रेन्थ दिने काम गर्छ। यसले के काम गर्छ त, स्ट्रेन्थ अथवा सपोर्ट गर्ने काम चाहिँ गर्छ। यसले के काम गर्छ त, स्ट्रेन्थ अथवा सपोर्ट गर्ने काम चाहिँ गर्छ यो फाइबर टिस्युले है। अब त्यसपछि अर्को जुन छ यहाँनिर म्याट्रिक्स हैन, म्याट्रिक्सले के काम गर्छ त भन्दाखेरि भने म्याट्रिक्सले तपाईँ हामीलाई शरीरमा कतै घाउ भयो, वुन्ड, त्यसमा चाहिँ वुन्ड हिलिङमा मद्दत गर्नको लागि अथवा त्यो सेलको ग्रोथ गर्नको लागि चाहिँ के काम लाग्छ त भन्दाखेरि भने म्याट्रिक्स काम लाग्छ। त एउटा चाहिँ के भयो फाइबर र एउटा म्याट्रिक्सको हामीले चाहिँ अलरेडी काम अब बुझिसक्यौँ हैन। अब त्यसपछि जुन यो मासुको टुक्रा जस्तो हामीले सेल देख्यौँ नि त, सेल देख्यौँ नि त, अब त्यो कनेक्टिभ टिस्युमा भएको सेल चाहिँ कति प्रकारको हुन्छ भनेर कुरा गर्यो भने त्यो कनेक्टिभ टिस्युमा भएको सेल चाहिँ जम्मा 5 प्रकारको हुन्छ। कति प्रकारको हुन्छ त, जम्मा चाहिँ 5 प्रकारको हुन्छ, ठिक छ।
अब त्यो पाँच प्रकार के के हुन्छ भन्ने कुरा चाहिँ हामी एक एक गरेर पढ्छौँ। कनेक्टिभ टिस्युमा भएको सेल पाँच प्रकारको हुन्छ, जसमध्ये एउटाको नाम चाहिँ के छ भन्दाखेरि भने एउटाको नाम चाहिँ फाइब्रोब्लास्ट छ है। र फाइब्रोब्लास्टको काम चाहिँ के हो त? यसले चाहिँ फाइबर प्रोड्युस गर्छ, फाइबर प्रोड्युस गर्छ र हाम्रो टिस्युले चाहिँ के गर्छ त? सपोर्ट गरेर राख्छ है। अर्को चाहिँ एउटा सेलको नाम चाहिँ के छ त? मास्ट सेल छ। मास्ट सेल पनि हुन्छ हाम्रो कनेक्टिभ टिस्युमा, जुन मास्ट सेलले चाहिँ के गर्छ भने हाम्रो शरीरमा कुनै पनि किसिमको इन्फ्लामेटरी कन्डिसन भयो भने यो मास्ट सेल एक्टिभ भएर त्यहाँनिर हाइपर सेन्सिटिभिटी रिएक्सन गराउँछ। के गराउँछ त? हाइपर सेन्सिटिभिटी रिएक्सन गराउँछ। जस्तो कि यहाँनिर इन्फेक्सन भयो भने यहाँ यो ब्लड भेसल यस्तो थियो भने अब यसले मास्ट सेल एक्टिभेट भएपछि ब्लड भेसल्सलाई डाइलेट गरिदिन्छ, भासो डाइलेसन गरिदिन्छ। सो मास्ट सेलको काम एउटा हाइपर सेन्सिटिभिटी रिएक्सन गराउने काम भयो। अब अर्को कनेक्टिभ टिस्युमा चाहिँ के हुन्छ त भन्दाखेरि भने अर्को कनेक्टिभ टिस्युमै पाउने भनेको एउटा प्लाज्मा सेल हुन्छ। अर्को के हुन्छ त? प्लाज्मा सेल हुन्छ। र यो प्लाज्मा सेलले चाहिँ के प्रोड्युस गर्छ त भन्दाखेरि यो प्लाज्मा सेलले चाहिँ एन्टिबडीको प्रोडक्सन गराउने काम गर्छ। यो प्लाज्मा सेलले के गर्छ? यो प्लाज्मा सेलले एन्टिबडीको प्रोडक्सन गर्ने काम चाहिँ गर्छ, ठिक छ। अब 4 नम्बरमा अर्को चाहिँ सेल के छ त भन्दाखेरि भने हिस्टोसाइट सेल। हिस्टोसाइट अथवा यसको अर्को नाम चाहिँ के छ त भन्दाखेरि भने यसको अर्को नाम छ फ्यागोसाइटिक सेल। फ्यागोसाइटिक सेल। अब यो चाहिँ सेलभित्र भएको चाहिँ एक प्रकारको चाहिँ एकदमै हाम्रो फाइदाजनक राक्षस हो है, जुन चाहिँ हाम्रो सेलमा कुनै पनि टिस्युमा कुनै पनि इन्फेक्सन प्रवेश गर्यो भने यो फ्यागोसाइटिक सेलले चाहिँ के गर्छ? यो फ्यागोसाइटिक सेलले त्यसलाई इन्गल्फ गरिदिन्छ, नष्ट गरिदिन्छ, खाइदिन्छ। सो यसलाई हामी के भन्छौँ त? Engulf foreign body. Engulf foreign body. यो फ्यागोसाइटिक सेलले चाहिँ के गर्छ त? फोरेन बडीलाई चाहिँ इन्गल्फ गर्छ, ठिक छ। अब अर्को एउटा सेलको नाम चाहिँ के छ त भन्दाखेरि भने फ्याट सेल अथवा यसलाई चाहिँ हामीले एडिपोज भनेर चाहिँ भन्छौँ। फ्याट सेललाई हामीले एडिपोज अथवा एडिपोसाइट भनेर चाहिँ भन्छौँ। र यो चाहिँ के हुन्छ त भन्दा दुई प्रकारको चाहिँ हुन्छ। यो फ्याट सेल दुई प्रकारको हुन्छ। एउटा चाहिँ व्हाइट एडिपोज टिस्यु हुन्छ, एउटा चाहिँ व्हाइट एडिपोज हुन्छ र अर्को चाहिँ के हुन्छ भने ब्राउन फ्याट हुन्छ। अर्को चाहिँ के हुन्छ भने ब्राउन फ्याट सेल हुन्छ। व्हाइट एडिपोज अनि ब्राउन एडिपोज हुन्छ, ठिक छ। अब व्हाइट एडिपोजले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि भने हामीलाई हाम्रो शरीरमा इनर्जी दिने काम गर्छ। के काम गर्छ त? हाम्रो शरीरमा इनर्जी दिने काम गर्छ। र यो ब्राउन फ्याट जुन हुन्छ एडिपोज टिस्युमा, यो ब्राउन फ्याटले चाहिँ के गर्छ त भन्दाखेरि भने हाम्रो शरीरलाई तातो बनाएर राख्छ। यसले चाहिँ हिट एक्सचेन्ज चाहिँ हुन दिँदैन। जस्तो कि हामीले धेरै चिसो ठाउँमा गए पनि हाम्रो बडीमा ब्राउन फ्याट हुन्छ, जसले गर्दा भित्रको टेम्परेचर चाहिँ बाहिर लस हुन दिँदैन। र यसलाई चाहिँ इन्सुलेसन टिस्यु भनेर पनि भन्छ। यसले एज अ इन्सुलेसनको काम चाहिँ गर्छ। के को काम गर्छ त? एज अ इन्सुलेसनको काम चाहिँ गर्छ, ठिक छ। कनेक्टिभ टिस्युमा हामीले सिम्पली बुझ्दाखेरि के रहेछ त एनाटोमिकल स्ट्रक्चरमा? पहिलो कुरा त एउटा फाइबर रहेछ, त्यसपछि म्याट्रिक्स छ, त्यसपछि सेल छ, हैन। अब यो सेल चाहिँ कति प्रकारको छ त? यो सेल चाहिँ 5 प्रकारको छ र सबै 5 प्रकारकै सेलको चाहिँ काम के छ त भनेर प्रश्न गर्यो भने पाँचै प्रकारको सेलको काम चाहिँ के रहेछ त भन्दाखेरि भने यो कामहरू चाहिँ रहेछ, ठिक छ। अब कनेक्टिभ टिस्युको यिनीहरू चाहिँ के भयो त भन्दाखेरि भने कम्पोनेन्ट कनेक्टिभ टिस्युभित्रको माइक्रोस्कोपिक स्ट्रक्चरहरू के के छ भन्ने कुरा चाहिँ हामीले पढ्यौँ, होइन। अब चाहिँ हामी पढ्छौँ के त भन्दाखेरि भन्दा टाइप अफ कनेक्टिभ टिस्यु, कि हाम्रो शरीरमा कनेक्टिभ टिस्यु धेरै प्रकारको हुन्छ, जसमध्ये मुख्यतः हामीले जम्मा टाइप अफ कनेक्टिभ टिस्यु 3वटा चाहिँ पढ्छौँ। एउटा के त भन्दाखेरि भने कनेक्टिभ टिस्यु प्रोपर है। एउटा कनेक्टिभ टिस्यु चाहिँ हामी के पढ्छौँ त? कनेक्टिभ टिस्यु प्रोपर है। र अर्को जसमा चाहिँ के हुन्छ भने कनेक्टिभ टिस्यु प्रोपरमा म्याट्रिक्स, यो म्याट्रिक्सको पार्ट चाहिँ बढी हुन्छ। कनेक्टिभ टिस्यु प्रोपरमा के हुन्छ त? म्याट्रिक्सको पार्ट चाहिँ बढी हुन्छ। म्याट्रिक्स भनेको तपाईँहरूले बुझिहाल्नुभयो, यो चाहिँ कनेक्टिभ टिस्युको उ भयो र यसभित्र भएको जुन फ्लुइड सब्सटान्सेस छ त्यसलाई चाहिँ हामीले म्याट्रिक्स भनेर भन्छौँ है। त यस्तो प्रकारको टिस्यु चाहिँ हाम्रो शरीरमा कहाँ कहाँ हुन्छ त भन्दाखेरि भने एरियोलर टिस्यु हैन, एरियोलर टिस्यु है, त्यस्तै एडिपोज टिस्यु हैन, फ्याटी टिस्युहरूमा चाहिँ यो कनेक्टिभ टिस्यु प्रोपरको मात्रा चाहिँ बढी हुन्छ, ठिक छ। अब अर्को कनेक्टिभ टिस्यु चाहिँ के छ त भन्दाखेरि भने सपोर्टिङ कनेक्टिभ टिस्यु छ, जसले चाहिँ हाम्रो बडीमा त्यसले सपोर्ट दिने काम चाहिँ गर्छ, जसको नाम चाहिँ के छ त? सपोर्टिङ कनेक्टिभ टिस्यु, जस्तो कि फाइबरहरू भयो हैन, त्यस्तै बोन पनि एक प्रकारको कनेक्टिभ टिस्यु हो हैन, त्यस्तै कार्टिलेज पनि एक प्रकारको के हो त? कनेक्टिभ टिस्यु हो। र यो कस्तो प्रकारको कनेक्टिभ टिस्यु हो त भन्दाखेरि भने यो चाहिँ सपोर्टिङ कनेक्टिभ टिस्यु हो है। अब अर्को कनेक्टिभ टिस्यु चाहिँ के छ त भने फ्लुइड कनेक्टिभ टिस्यु। अर्को कनेक्टिभ टिस्युको नाउँ के छ त भन्दाखेरि भने फ्लुइड कनेक्टिभ टिस्यु। अब फ्लुइड भन्नाले तपाईँले बुझि नै हाल्नुभयो हैन। अब फ्लुइड भन्नाले ब्लड भयो हैन, ब्लड पनि एउटा कनेक्टिभ टिस्यु हो, त्यस्तै लिम्फ पनि एउटा कनेक्टिभ टिस्यु हो हैन। त ब्लड र फ्लुइड के भन्छ, ब्लड र लिम्फ कस्तो प्रकारको कनेक्टिभ टिस्यु हो भनेर इक्जाममा सोध्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले फ्लुइड कनेक्टिभ टिस्यु हो भनेर चाहिँ भन्छौँ है। अब हामी अलिकति एउटा जेनरल नलेज जस्तो कुरा चाहिँ हामी बुझौँ। क्यान्सर हुँदो रहेछ यो कनेक्टिभ टिस्युमा हैन। त यस्तो क्यान्सर जुन चाहिँ तपाईँको कनेक्टिभ टिस्युमा हुन्छ नि, यस्तो क्यान्सर जुन चाहिँ तपाईँको कनेक्टिभ टिस्युमा यदि हुन्छ भने यसलाई चाहिँ मेडिकल टर्ममा के भनिन्छ त भन्दाखेरि यसलाई मेडिकल टर्ममा सार्कोमा भनेर भन्छ। कनेक्टिभ टिस्युमा हुने कार्सिनोमालाई, क्यान्सरलाई चाहिँ के भन्छ त? सार्कोमा भनेर भन्छ। यसलाई चाहिँ के भन्छ त? सार्कोमा भनेर भन्छ है। त्यस्तै अघि हामी माथि जुन पढेको नि त इपिथेलियल टिस्यु, जुन चाहिँ प्रायः जसो हाम्रो शरीरमा बडीको कभर गरेर राख्ने काम गर्छ, त्यो भनेको इपिथेलियल टिस्यु हो हैन। र इपिथेलियल टिस्युको कार्सिनोमा भयो, क्यान्सर भयो भने त्यसलाई चाहिँ के भनिन्छ त? त्यसलाई चाहिँ कार्सिनोमा भनेर भन्छ। त्यसलाई चाहिँ के भन्छ त? कार्सिनोमा भनेर भन्छ है। सो कनेक्टिभ टिस्युको क्यान्सर भयो भने त्यसलाई चाहिँ हामीले सार्कोमा भन्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? सार्कोमा भनेर भन्छौँ हैन। त्यसलाई चाहिँ हामी के भन्छौँ त? सार्कोमा भनेर भन्छौँ। र इपिथेलियल टिस्युको क्यान्सरलाई चाहिँ हामी के भन्छौँ त? कार्सिनोमा भनेर भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त? कार्सिनोमा भन्छौँ है। अब हजुरहरूको ग्रुपमा थोरै हामी चाहिँ ग्रुपमा आउँछु हैन। ग्रुपमा चाहिँ मैले जुन चाहिँ हाम्रो एडमिटेड ग्रुप हुनुहुन्छ साथीहरूको हैन, त्यसमा चाहिँ मैले एउटा एनाटोमीमा हालसम्म है त, एनाटोमीमा स्टिल अहिलेसम्म जति पनि पास्ट क्वेसनहरू चाहिँ सोधेको छ हैन, जति पनि पास्ट क्वेसनहरू सोधेको छ त्यसको एउटा लिस्ट मैले निकालेको छु है। अहिलेसम्म रिटन इक्जाममा जति पनि पास्ट क्वेसनहरू छन् त्यसको लिस्ट चाहिँ यहाँनिर रहेछ है। अब यसमा जम्मा चाहिँ मैले हेरेको स्टिल 10 वर्षमा धेरै क्वेसनहरू रिपिटेड नै छ, एउटै क्वेसनलाई धेरैचोटि सोधेको रहेछ है। सो न रिपिट हुने गरी केही मैले क्वेसनहरू यहाँनिर बनाएको छु साथीहरू, र यसको सोलुसनलाई पनि म अपडेट गर्दैछु। सम्भवतः अब 1-2 दिनमा यसको सोलुसन पनि रेडी भइहाल्छ। तबसम्म हामी अलिकति थ्योरी नै पढ्ने चाहिँ प्रयास गर्छौँ। तबसम्म हामीले के गर्छौँ त? थ्योरी नै पढ्ने प्रयास गर्छौँ। जस्तो कि यहाँनिर हेर्नुहोस् त, हजुरहरूले आज चाहिँ यो चाहिँ पढ्दै हुनुहुन्छ हैन। अब सेल र टिस्यु त सुरुको टपिक हो हैन, जसमा एउटा यो 27 नम्बरको क्वेसन सेम रहेछ है कि draw the well diagram of cell, सेलको चाहिँ तपाईँले डायग्राम बनाउनुहोस् र डिस्क्राइब the sale अर्गेनेल्स, र सेल अर्गेनेल्सहरूभित्र के के हुन्छ त्यसलाई पनि चाहिँ डिफाइन गर्नु, डिस्क्राइब गर्नु। अर्को भनेछ डिफाइन the tissue, टिस्युले चाहिँ डिफाइन गर्नु पर्यो। List the type of tissue, 5 मार्कको क्वेसन छ है।
कि कुन कुन चाहिँ कति कुन कुन नामको चाहिँ टिस्यु हुन्छ भनेर भनेको रहेछ। त्यसकै describe about the connective tissue। हेर्नुहोस् त, कनेक्टिभ टिस्युलाई डिस्क्राइब गर्नलाई चाहिँ भनेको रहेछ है। कनेक्टिभ टिस्युलाई के गरेको रहेछ त? डिस्क्राइब गर सेल र टिस्युबाट यो सोधेको रहेछ। हेर्नुहोस् त, सेल अर्गेनेल्स, टिस्युको प्रकार र कनेक्टिभ टिस्युको चाहिँ के सोधिया रहेछ त? डिस्क्राइब गर्नलाई। अघि हामी जुन जुन कुरा चाहिँ पढ्यौँ नि, कनेक्टिभ टिस्युको एनाटोमिकल स्ट्रक्चर पढ्यौँ होइन। कनेक्टिभ टिस्युको एनाटोमिकल स्ट्रक्चरमा के थियो? एउटा चाहिँ फाइबर थियो, त्यसपछि म्याट्रिक्स रहेछ होइन, त्यसपछि सेल रहेछ। सेल पनि कति टाइपको रहेछ त? पाँचवटा टाइपको रहेछ। यही कम्पोनेन्टलाई चाहिँ हामीले के गर्नुपर्छ त? यही कम्पोनेन्टलाई चाहिँ हामीले रिटेनमा लेख्नुपर्छ है। अब तपाईँहरूको लागि चाहिँ भोलिको लागि चाहिँ यो तिनवटा होमवर्क छ, जुन चाहिँ हामीले सेल र टिस्यु चाहिँ पढिसकेका छौँ। र भोलि चाहिँ हामी एक दिन स्केलेटल सिस्टमको जति पनि क्वेसन छ, स्केलेटल सिस्टमको जति पनि क्वेसन छ, त्यसको बारेमा चाहिँ हामी भोलि स्केलेटल सिस्टमको क्वेसन चाहिँ पढेर चाहिँ भ्याउँला। भोलिको लागि हजुरहरूको लागि चाहिँ यो होमवर्क रहेछ कि define the cell and cell organelles and टिस्युको चाहिँ डिफाइन गर्नुहोस् र टाइप अफ टिस्यु प्लसमा कनेक्टिभ टिस्युको यो प्रोपर एक्सप्लेनेसन जुन चाहिँ मैले तपाईँहरूलाई पढाएको त्यसको बारेमा पनि एक्सप्लेन गरेर र कपी चेक गराउनु होला हजुरहरूले। 9845610294 मेरो नम्बर छ। यसमा आफ्नो कपीलाई चाहिँ वाट्सएप गरिदिनु होला लेखेर, मैले चेक गरेर फिडब्याक दिनेछु। सबिना लिम्बूजीले आज चाहिँ पठाउनु भएको रहेछ। मैले उहाँको अब कपी एकैछिनमा चेक गरेर उहाँलाई फिडब्याक पठाइदिन्छु। हजुरहरूले पनि गर्नुहोला है। ल, आज चाहिँ हाम्रो मेरो पर्सनल क्लास चाहिँ यति नै हुन्छ। फेरि भोलि हामी बेलुका 7:30 बजे, के अरे 7 बजे नै जोइन भएर फेरि नेक्स्ट क्लास चाहिँ गरौँला भन्दै म हजुरहरूबाट बिदा लिन्छु। हस् त, गुड नाइट, नमस्कार, thank you सबैजनालाई।